तपाईँलाई स्वागत छ फेरि पनि आज पनि।
हजुर हजुर, के गर्नु, यस्तो हात पनि कता कता हुन्छ कि हजुर।
तपाईँको घर त कहाँ पो साथी?
Hello, hello.
Good morning सबैजनालाई। दिक्तेल बजार अर्थात् दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको यो खेल मैदान, माटीकोरे खेल मैदानबाट स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ विशेष कार्यक्रम चाहिँ के छ भन्दाखेरि राष्ट्रिय बाँस सम्मेलन हुँदैछ यहाँनिर। आजदेखि सुरु भइरहेको छ, आजदेखि उद्घाटन भइरहेको छ साथीहरू। अनि विशेष आज 1, 2, 3 दिन अर्थात् 15, 16, 17 गते चाहिँ यहाँनिर बाँस सम्मेलन हुँदैछ। त्यतापट्टि देख्न सक्नुहुन्छ पुरै देखिएको चाहिँ स्टलहरू हो। यो पछाडि पर देखिएको स्टेज, यतापट्टि स्टेज छ। त्यो सम्पूर्ण कुराहरू चाहिँ बाँसे बाँसबाट निर्माण गरेको छ। पर देखिएको गेट देख्नु भएको छ तपाईँले, त्यो गेट पनि एकदमै बाँसे बाँसबाट निर्माण भइसकेको छ। र सो यहाँहरूले कतिपटक धेरै मिडियाहरूमा पनि देख्नु भएको थियो होला, भाइरल मान्छे एकजना बाँसको कोट, बाँसको टोपी, बाँसको चस्मा अनि बाँसबाटै बनेको चाहिँ सुरुवालहरू लगाएर चाहिँ भाइरल हुनुहुन्थ्यो। तर उहाँले सुरुवाल लाउनु भएको रहेछ, उहाँ पनि आइसक्नु भएको छ। एकदमै पश्चिम कतातिरको मान्छे, सायद म उहाँलाई भेटिसकेपछि एकछिन पछाडि केही समय पछाडि कुरा गर्नेछु। उहाँ पर फोटो खिच्नको लागि पुरै व्यस्त हुनुहुन्छ। उहाँलाई आकर्षक रूपमा चाहिँ यहाँ हेरिएको छ। त्यो कारणले गर्दाखेरि उहाँसँग फोटो खिच्ने मान्छेहरू एकदमै धेरै हुनुहुन्छ। उहाँको क्रेज छुट्टै खालको छ। तपाईँलाई स्वागत छ फेरि पनि आज पनि।
हजुर हजुर, के गर्नु, यस्तो हात पनि कता कता हुन्छ कि हजुर।
तपाईँको घर त कहाँ पो साथी भन्नुभयो?
मेरो घर दरबाङ मेगरी मालिका गाउँपालिका 2 नम्बर वडा रुम हजुर मेरो घर।
ए हजुरको ल, तपाईँलाई फेरि एकपटक फेरि खोटाङ जिल्लामा एकदमै न्यानो स्वागत छ है, न्यानो स्वागत छ एकदम।
हजुर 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 हजुर, नमस्कार।
मेरो दाइ मनोज दाइ, आमामा प्यारे दाइ, ल तपाईँलाई पनि स्वागत छ है। मेरो नमस्कार नमस्कार नमस्कार। आजको आकर्षक बिन्दु उहाँसँग कुरा गर्दै जाऊँ न। अनि तपाईँ यो प्रदर्शनीको लागि चाहिँ प्रायः कुन कुन जिल्ला गइसक्नुभयो, कतिवटा जिल्ला गइसक्नु भएको छ?
म काठमाडौँ गएको हजुर।
हजुर।
अहिले लास्ट यो इन्द्र सर कुसुम सरसित अहिले बेनीको मसबमा भेट भएको हामी। त्यहाँबाट चाहिँ मेरो नम्बर राख्नुभयो अनि फोटो खिचेर लिनुभयो। त्यहाँ लिएर चाहिँ यहाँ हाम्रो तपाईँलाई म एकपालि खोटाङ लग्छु भनेर अनि यहाँ मेयर सरहरूसँग कन्ट्याक्ट गरेर मलाई बोलाएर आएको हजुर।
ए तपाईँको चाहिँ यो उहाँ आफ्नो स्थानीय ठाउँमा तपाईँको यो यसको ऊ पनि छ है, बजार पनि छ, के के भन्छ
बजार छैन हजुर, मैले यस्तो बजार छैन, अरूले डोको सोको बुन्छ, घाँस बोक्ने डोको, मल बोक्ने डोको मात्रै बुन्छ। मैले यस्तो पहिला कोरोना लकडाउन हुँदाखेरि चाहिँ म पहिला घर बनाउने काममा हिँड्थेँ हजुर।
म।
त्यहाँपछि म बिरामी भएँ, बिरामी भएपछि चैतको 11 गतेबाट लकडाउन भयो। त्यहाँबाट चाहिँ मैले घर बसेर पैसाले छाट्ने, पैसा नहुने हजुर। त्यहाँबाट मैले डोको राम्रो राम्रो बुन्थेँ पहिल्यैदेखि। यो मेरो पहिला गुरु यो डोको हो। यो डोको बुन्दा बुन्दै तालिम सालिम केही नै गरेन मैले। डोको बुन्दा बुन्दै झोला मासहरू बुने हजुर, झोला मास सबै बुनेको हजुर। यस्तै बुन्दा बुन्दै यस्तो बुनेको हजुर।
अनि यो सबै तपाईँले आफै यो बन्नु भएको?
हजुर हजुर हजुर।
यो बन्नुको लागि तपाईँलाई लगभग लगभग यो एउटा लगाएको कोट बन्नुको लागि कति समय लाग्यो?
यो चोया कार्न बुन्न, चोया कार्न र बुन्न 1 महिना टक्रकै हजुर।
यो कोटको मात्रै है तपाईँले भन्नु?
हजुर, कोटलाई मात्रै।
ए यो कति वर्षको तपाईँको मेहनत होस् लगभग लगभग यो कम्प्लिट गर्नुको लागि?
यो वर्ष भनौँ 6 महिना टक्रक लाग्छ हजुर, यो सिरीदेखि पाउसम्म बुन्ने है।
हो सिधै।
अनि मैले फेरि छाता र टोपी, क्याप टोपी अनि सबै नेपालको झन्डा सहित जुत्ताहरू सबै गर्दाखेरि यो पाइँटो हजुर पछि भाँचेर अब म रोगी रोगी छ हजुर, ग्यास्ट्रिकले रोगी। अनि ढाडको सिपसिप खाने, बागलुङको मसपमा नाच्दाखेरि जाङ्गे भाँचेर जाङ्गे भयो अनि जाङ्गे बनाएँ हजुर।
ए पहिला चाहिँ यो लामो पेनै थियो।
हजुर, लामो पाइँटो हजुर।
अनि यो लामो पेन लगाउँदाखेरि तपाईँको यसलाई घुँडामा खुम्चिने ठाउँ के बनाउनु भएको थियो कि के थिएन?
खुम्चिने केही बनाएन कि सर, अझ कसरी भन्ने भएको छ हजुर।
त्यसरी हिँड्दाखेरि त अप्ठ्यारो भयो नि त होइन?
मलाई उकालो उकाल्न हुँदैन, यो तेर्सोमा चाहिँ हुन्छ है सर।
ए
नाच्न नि नाच्छु तर यो यस्तै हुन्छ हजुर मेरो चाहिँ।
जस्तै अहिलेसम्म तपाईँले यो प्रदर्शनी गर्नु कति ठाउँ जानु भएको छ? यो त तपाईँको सेटअप छ नि बाँसको।
म बेनी मसपमा अनि पर्वतको परारको माइसरमा, त्यहाँपछि बेनीको फेरि हाम्रो घुम्न आइदिनु होला भनेर उहाँ पर्वतको उसले आयोजकहरूले घुम्न आइदिनु होला भने म त्यति बेला पर्वतमा आएँ, बसेँ गोरात दिन। अनि खानासाना पनि पछि चिनजान भयो आयोजकहरूसित, अध्यक्षसँग गरेर खाना खाजा यहाँ बस्दासम्म दिनु भन्नुभयो है। त्यस गरेर मैले थोरै थोरै सानो थोरै पुरस्कार पनि पाएँ त्यहाँ। अनि हस्तकलाबाट अलि थोरै सम्मान पाएँ, त्यहाँबाट नाचेको लागि पनि पाएँ।
अनि बसेर त्यहाँ गएँ फेरि। अनि बागलुङमा पनि गएको हजुर। त्यहाँभन्दा पोहोर सालमा यता जान्छु घुम्न जान्छु, सबले काठमाडौँ जाऊ भन्दा यसो घुम्न गएको हजुर। सबै भाँची भाँची देखेँ हजुर, तर मेरो शिरबाट पाउसम्म लाने त्यो ड्रेस देखेन हजुर है।
ल, केही समय पछाडि फेरि भेट्नुपर्छ दाइ है।
हजुर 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 हजुर।
हस् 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 दाइ।
ओके ल,
तलम ल
ल अब हामी तलतिर मुनतिर झरौँ।
अब उद्घाटनतिर जाउँ।
अब मनोज दाइ आइसकेपछि मेरो भ्लगमा अलिकति थोरै खुराक मनोरञ्जनको पनि आउनु पऱ्यो। त्यो हिसाबले गर्दाखेरि अलिक मनोरञ्जनको लागि चाहिँ के कन्टेन्ट खोजौँ त, के शीर्षक खोजेर सुरु गरौँ त। अब दाइसँग जिस्किने कुरा पनि खासै त्यति धेरै भएन, तर उहाँ बडो रमाइलो मान्छे हो, यो कुरा सबैलाई थाहा छँदैछ। मभन्दा अब एक छेउ चाहिँ उहाँको एक छेउ चाहिँ भ्याउँछु, उहाँ मभन्दा
मनोज दाईलाई चाहिँ नि दाई अहिले खोटाङ जिल्लामा चाहिँ उडाउने भनेर चिन्छन्, उडाउने होइन?
उडाउने होइन, मान्छे उडाउने त होइन है, ड्रोन उडाउने भनेको।
होइन, उहाँको यस्तो हो कि पहिला सिर्फ नोरानमा नाम मनोज आचार्य भयो, त्यस पछाडि उहाँको नामहरू चाहिँ नि उहाँको चाहिँ परिचयको त्यो अगाडि भन्छ नि डिटेल्सहरू, उहाँलाई त्यो विभिन्न चिजहरूबाट विभिन्न चाहिँ नि उहाँहरूको योगदानबाट चिनिन्छ। त्यही भएर पहिला सुरुमा चाहिँ फुलस्केपमाथि मनोज आचार्य मात्रै हुन्थ्यो, अहिले चाहिँ फुलस्केपमा उहाँ भनेको यस्तो, उहाँ भनेको यस्तो, उहाँ भनेको यस्तो भनेर त्यो एउटा दुईवटा पन्ना जति चाहिन्छ क्या, उहाँको योगदान त्यति धेरै छ होइन।
ल धन्यवाद, ल धन्यवाद छ भाइ, यति धेरै प्रशंसा गरिदिनु भयो होइन, हुन चाहिँ म केही पनि होइन,
होइन, अलि रियल नै हो क्या वास्तवमा। तर तपाईँ चाहिँ कस्तो खालको भन्दा अलिक अदृश्य भन्नुको अर्थ चाहिँ तपाईँको त्यो खास आफू यस्तो हुँ भनेर नभन्ने खालको मान्छे हो क्या।
हजुर चिनिन चाहदिनँ होइन।
हो, कन्टेन्ट भनेको चाहिँ यहीतिरको हुनेछ, बास सम्मेलनकै हुँदैछ आजको मेन उद्घाटन समारोह। सो यसकै कार्यक्रमको लागि म पनि पूर्ण रूपमा खटिराखेको छु। कभर हल जुन आज चाहिँ उद्घाटन चाहिँ यहाँनिर हुँदैछ। सो अब यहाँनिर आइसकेको छु। यहाँ पनि केही झुन्डिएको चिजले केही खिच्नु पऱ्यो होइन, तपाईँ पनि खिच्नुहोस् है।
8:45 मा हुँदैछ।
एकदम एकदम।
प्याफेटमा।
Hello
Hello, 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 check, hello, hello.
कार्यालयहरूमा बाँसको सामग्री प्रयोग गर्न तपाईँहरूले नीति बनाइदिनुहोस्। पहिलो चरणमा सबै सरकारी कार्यालयमा पर्दैन, त्यस पछाडि स्वतःस्फूर्त रूपमा बिस्तारै अरू सरकारी कार्यालयमा पनि बाँसका फर्निचरहरू, हाम्रा कच्चा पदार्थहरू।
सो साथीभाइहरू, यतिखेर चाहिँ बाँस सम्मेलनको उद्घाटन सत्र सकिसकेको छ, उद्घाटन कार्यक्रम सकिसकेको छ। लगभग 1-2 नै बज्न लागिसकेको छ। खाना खाएको छैन। सो खाना खानुको लागि म चाहिँ निस्किँदैछु माथि, यो शुभम क्याफेमा छ मेरो लागि चाहिँ खाना स्पेसल, त्यतातिर निस्किँदैछु। अब यो उद्घाटन कार्यक्रम सकिसके पछाडि फेरि स्टलहरूको अवलोकन भ्रमणहरू बाँकी छ। खाना खाइसके पछाडि मात्रै त्यो कार्यक्रम गर्ने कुराहरू छ। अनि म चाहिँ खाना खानुको लागि निस्किँदैछु। अहिलेसम्म चाहिँ हाम्रो यो विभिन्न कार्यक्रमहरू तपाईँले भिडियोमा पनि देखिसक्नु भएको छ, कभर हलमा भएको थियो। अबको बाँकी कार्यक्रम भनेको चाहिँ हाम्रो माटीखुरे खेल मैदानमा हुँदैछ। सो तपाईँले मेरो पछाडिपट्टि ब्याकग्राउन्डमा देखिराख्नु भएको चाहिँ माटीखुरे खेल मैदान हो। भोक पनि लाग्यो, अब चाहिँ खाना खाइसकेपछि भेटौँ त साथीहरू।
A few minutes later.
So finally खाना पनि खाएर आइसकेको छु म। यतिखेर लगभग घडीमा चाहिँ 3 बजिसकेको रहेछ। लगभग 15 मिनटमा मैले खाना खाइवरी झर्दैछु। 3 मिनट भयो, 3 बजिसकेको रहेछ। सो अबको कार्यक्रम चाहिँ केही समय पछाडि यो तल देखेको ग्राउन्डतिर सुरु हुँदैछ। अब चाहिँ म तिर्दै जाँदैछु। सो let's see त्यतातिर के के हुन्छ, तपाईँले ब्लग्स हेर्दै गर्नु होला।
hello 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 hello.
ए।
म त पनि खेलेँ त, म त खेल्नै सकिनँ, दुई तिनपल्ट त।
हुन्छ हुन्छ हुन्छ, thank you so much.
उयो लानु न नि, तपाईँको डिजाइन त यो हो नि त।
ए दाइ यतै हुन्छ? ए ठिक छ अहिले।
हजुर, नलिउँ हजुर अहिले।
ल नमस्कार नमस्कार नमस्कार।
शुभ कृषि फारम किवीको जुस बेच्दै।
ए हजुर, ए ठिक छ त हजुर, एकदम राम्रो हजुर। सो फाइनली साथीहरू, म चाहिँ आज फोटोग्राफी गर्दै यहाँ भ्लग पनि बनाउँदैछु। सो नबोलिकन एकदमै मैले कन्टिन्यू भिडियोहरू मात्रै देखाएँ, मैले फोटोग्राफी गर्दै दुईवटा काम एकचोटि गरिरहेको छु। क्यामेरा माथिबाट मैले गोप्रो मेरो एडजस्ट गरिरहेको छु। सो आजको कृषि मेलाको उद्घाटन यस्तै भइरहेको छ। स्टलहरू पनि पुरा तपाईँले देखिसक्नु भएको छ। आज स्टलहरू आउनु बाँकी नै हो जस्तो पनि लागिरहेको छ। सो मेरो भ्लग्स कस्तो लाग्दछ? सो जसले मेरो भिडियोहरूमा हेरेर सबैजनालाई हृदयदेखि धन्यवाद भन्दै अर्को भ्लग्स अर्को एपिसोडमा भेट्ने बाचाका साथ अहिले चाहिँ मेरो यतापट्टि साथी पनि भेटिसकेको छ। So guys, thank you for watching. See you next episode, see you next vlog. Bye साथीहरू। यो मैले भ्लग पनि बनाएको।